नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ। हामी शास्त्रसम्मत कुराहरू राख्ने प्रयास गर्छौँ। हामीलाई जिज्ञासा पठाउनु भएको छ वर्षा कार्की लेख्नुहुन्छ, गुरुजी प्रणाम। सपनामा पाकेको काफल किनेको वा खाएको देखेमा कस्तो फल प्राप्त हुन्छ होला बताइदिनुहुन्छ कि लेख्नुभएको छ। कुनै पनि सात्विक किसिमका फल फुल बोट बिरुवा किनेको खाएको राम्रो, विशेष राम्रो। कुनै पनि सपनामा यस्तो देख्नुभयो भने तपाईँले नयाँ कुनै पद प्राप्ति, पद प्रतिष्ठा, सरुवा बढुवा, तपाईँले चाहेको काम प्राप्ति, चाहेको व्यक्ति प्राप्ति, प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा प्राप्ति, प्राप्तिको फल प्राप्तिको योग बनाउँछ। यसले खुसी हुँदा हुन्छ हो। सँगसँगै भगवान्लाई हे भगवान् धन्यवाद, यो सपनाको फल प्राप्त होस् भनेर बिहान यस्ता खालका राम्रा खालका सपनाहरू देख्नुभयो भने तुलसीको मठमा गएर पानी चढाउनु भयो, ओम स्वप्नेश्वरी देव्यै नमः, ओम स्वप्नेश्वरी देव्यै नमः मन्त्र पढ्नुभयो भने गुण वृद्धि हुन्छ। र दोष आएको छ, नराम्रो दोष आएको छ भने पनि अनौठा खालका सपनाहरू देख्नुभयो भने जानु, तुलसीको मठमा पानी चढाउनु अनि ओम स्वप्नेश्वरी देव्यै नमः भन्नु, दोष नरहोस् भन्नु, यति भन्नुभयो भने धेरै राम्रो हुन्छ। छिटोभन्दा छिटो सपनाको फल प्राप्त हुन्छ। सपना उज्यालो हुने बेलामा देखियो भने छिटो प्राप्त हुन्छ, मध्यराततिर देखियो भने ढिलो प्राप्त हुन्छ। दिवा सपना, दिउँसो देखेको सपनाको खास अर्थ रहँदैन। बिरामी भएका बेलामा, पाहुना गएका बेलामा वा डर लागेको बेलामा देखेको सपनाको कुनै अर्थ रहँदैन। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीलाई रेग्मी कान्छो लेख्नुहुन्छ, भाकल गरेको पुरा भएन भने चाहिँ के गर्नु नि लेख्नुहुन्छ। पुरा भएन भने यसलाई हामीले बेला बेलामा भाकलका बारेमा भन्ने गरेका छौँ। भाकल भनेको बाँकी हो। बाँकी भगवान्ले आशीर्वाद दिनुभयो भने बाँकी तिर्न जानु पर्यो। भगवानबाट त्यो आशीर्वाद तपाईँलाई प्राप्त छैन भनेपछि तपाईँ पूर्वजन्ममा या अथवा यो जन्ममा त्यो कामका लागि योग्य हुनुहुन्न, भगवान्ले दिनु भएन, बाँकी तिर्नु परेन। सिधासिधी कुरा होइन। हजुरले बाँकी नदिए पनि म आएँ हजुरलाई म सम्झनाका लागि, हे भगवान् मलाई आशीर्वाद दिनु होला, किन के कमी कमजोरी भयो होला भनेर जानुहुन्छ भने ठिक छ, तर तिर्नै पर्छ, जानै पर्छ, भाकल पुर्याउन जानुपर्छ भन्ने छैन। हामीलाई अर्को एउटा जिज्ञासा आएको छ, मासु खानु पाप हो कि नै लेख्नु भएको छ। यो धर्मशास्त्रसँग जोडिएर, ज्योतिषशास्त्रसँग जोडिएर, चलनसँग जोडिएर कुराकानी हो, यो विवादास्पद कुराकानी हो। यस्ता विषयमा हामीलाई बोल्न लगाउनु हामीलाई पनि अप्ठ्यारो लाग्छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा, प्राकृतिक कुरा बुझ्नुपर्ने कुरा, हाम्रो शरीर मासु खानाका लागि बनिएको शरीर हाम्रो होइन। हाम्रो नङ, हाम्रो दाँत, हाम्रो शरीरको भित्री बनावट चिकित्सा क्षेत्रले त्यसरी बताउँछ कि हामी पानी तन तन पिउने खालको गाई बस्तु जस्तो मजाले सुई सुई पिउने खालको जनावर पशुहरूमा त्यस्तो पर्छौँ। हाम्रो नङ्ग्रा जस्तो, मासु लुछ्ने जस्तो, बाघ भालुको दाँत जस्तो, कुकुरको नङ जस्तो, कुकुरले पानी चाटे जस्तो हामीले चाट्दैनौँ, गाईबस्तुले पानी पिए जस्तो सुई सुई पिउँछौँ। त्यसो भएका कारणले गर्दा हाम्रो शरीर मासु खाने नभएर शाकाहारी जन्तु हो, प्राणी हो। तर मासु खानै हुँदैन, हुँदै हुँदैन, त्यो अर्कै कुराकानी हो। किन हाम्रा धर्मग्रन्थहरूमा पनि बलिको प्रधान रहेको छ। दुर्गा सप्तशतीमा बलि दिने, पूजा गर्ने ब्राह्मणका लागि होइन है यो, वेदपाठीका लागि होइन है यो, तन्त्रविद्याका लागि हो है यो, राजकाज चलाउने व्यक्तिहरूका लागि हो है यो भनेर त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको छ। पछिल्लो समयमा मान्छेले आफ्नो स्वादका लागि यो विभिन्न चरणमा कुराकानी गरेको छ। फेरि पछिल्लो समयमा, अहिले पछिल्लो समयमा मन्दिरमा बलि किन दिनु पर्यो भनेर विरोध आइरहेको छ। संसारमा हरेक दिन कति बलि दिइरहेको हुन्छ, हरेक दिन मासु काट्ने ठाउँमा कति कुखुरा, कति खसी बोका, कति राँगा काटिरहेको हुन्छ। त्यहाँ हामी विरोध गर्दैनौँ, पशु अधिकारको कुराकानी गर्दैनौँ। मन्दिरमा लगेर वर्षभरिमा कति कति सङ्ख्यामा बलि दिइन्छ होला दसैँमा वा अन्य कुनै विशेष पर्वमा, त्यो सङ्ख्याको त्यहाँ बलिको पशुको अधिकारको बारेमा कुराकानी गरिन्छ। तर हरेक दिन संसारका सबै मासु पसलहरूमा कति बलि दिइन्छ, कति पशु काटिन्छ, त्यहाँ पशुको अधिकारको कुराकानी गरिँदैन। यो हाम्रो विडम्बनाको कुराकानी हो। हामीले यति कुराकानी गऱ्यौँ, न पाप न धर्म। सिंहले खाइरहेको हुन्छ, गिद्धले खाइरहेको हुन्छ, उनलाई पाप धर्मको कुराकानी हुँदैन। तर हाम्रो शरीर मासु खाने किसिमको शरीर होइन। शरीरको बनावट, आन्तरिक बनावट, बाह्य बनावट, सोच, हाम्रो शरीर चाहिँ शाकाहारी प्राणीमै पर्छ। हामीले पाप र पुण्यको बारेमा कुराकानी जोडिनौँ। तपाईँले सोधेका कारणले गर्दा हामीले जानेका केही केही कुराहरू प्रस्तुत गऱ्यौँ। अनि संसारमा विभिन्न किसिमका फ्लूहरू आएका छन्, बर्ड फ्लू, स्वाइन फ्लू, विभिन्न किसिमका रोगहरू चाहिँ, आक्रामक रोगहरू चाहिँ यसरी पशु पक्षीको मासुहरूबाट आउने गर्दो रहेछ? यो एउटा विचारणीय विषय छ। हामीलाई शैलेन्द्र सिंहबाट अर्को जिज्ञासा आएको छ। उहाँ लेख्नुहुन्छ, कर्कट राशिलाई साडेसाती चल्दैछ, यो बारेमा केही भन्नु भएन गुरुजी लेख्नुभएको छ। यो कुरा चाहिँ हामीले हाम्रो मासिक राशिफल जेठ महिनाको मासिक राशिफलमा उहाँले कमेन्ट लेख्नुभएको हो। अहिले साडेसात शनि कर्कट राशिलाई होइन, कर्कट राशिको अढैया शनि हो, अथवा अहिले चाहिँ कुम्भ राशिमा शनिदेव रहेका छन्। कुम्भ राशिमा शनिदेव रहेपछि कुम्भ राशिलाई मध्य साडेसाती, मीन राशिलाई आद्य साडेसाती र मकर राशिलाई अन्त्य साडेसाती दशा रहन्छन् भने कर्कट राशि र वृश्चिक राशिलाई अढैया शनि रहन्छन्। त्यो पनि तपाईको जन्मकुण्डलीमा शनि ग्रह चाहिँ स्थानगत हिसाबमा हेर्ने हो भने शुभ स्थानमा शनि ग्रह छन् भने तपाईका लागि शुभ फल प्राप्त हुन्छ। फेरि शनि ग्रह तपाईको जन्मकुण्डलीमा अशुभ स्थानमा छन् र अहिलेको दशा अशुभ छ भने मात्रै तपाईलाई अशुभ फल प्राप्त हुन्छ। यसो भएका कारणले गर्दा पिपलको बोटमा पानी चढाउने, शनि ग्रहको मन्त्र पढ्ने, सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गर्ने गर्नुभयो भने अशुभको न्यूनता शुभको अधिकता हुन्छ। यसरी बुझ्नुभयो भने अधिक मात्रामा राम्रो हुन्छ। शनि ग्रह एउटा राशिमा 2.5 वर्षसम्म रहने भएका कारणले गर्दा यो शनि ग्रहले लामो समयसम्म असर वा प्रभाव गर्छ। आफू बसेको राशिमा 2.5 वर्ष, आफूभन्दा अघिल्लो राशिमा 2.5 वर्ष, पछिल्लो राशिमा 2.5 वर्ष गर्ने भएका कारणले गर्दा यसलाई जोड्दाखेरि अढाई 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 तीन पटक अढाई हुँदाखेरि 7.5 वर्ष रहने भएका कारणले गर्दा साडेसाती शनि भन्ने गरिएको हो। सँगसँगै शनिको स्वामी पत्नी दशा भन्ने हुन्छ, महादशा अन्तर्दशा भन्ने हुन्छ। कुण्डलीमा राम्रो छ भने राम्रो फल दिने पनि हुन्छ। साडेसाती शनि भयो भन्दैमा डराइहाल्नु पर्ने हुँदैन। तपाईँले दोषको न्यूनता ग्रह शान्ति पूजा पाठ गरेर गर्न सक्नुहुन्छ, कालो जन्तुलाई सेवा गरेर गर्न सक्नुहुन्छ, पिपलको बोटमा पानी चढाएर दोष शान्ति गर्न सक्नुहुन्छ वा फल वृद्धि गर्न सक्नुहुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ, वर्षा कार्की लेख्नुहुन्छ, गुरुजी प्रणाम। आज माता तीर्थ औँसीको रात मैले मृत आमा पितालाई घरभित्र देखेँ। पानी परिरहेको थियो, घरभित्र पानीको धारा झर्न थाल्यो। म हेर्दै थिएँ, मलाई टाउकोमा केही सामान खसेर लाग्यो र रगत बग्न थाल्यो। मेरो मृत पिताले मेरो निधारमा हात राख्नुभयो र रगत रोकियो। बिहानदेखि यो सपनाले विचलित छु। यो सपनाको अर्थ के होला कृपया बताइदिनु होला, आभारी हुने थिएँ लेख्नुहुन्छ। पितृको आशीर्वाद तपाईँलाई छ, पितृको सुरक्षा तपाईँलाई छ, तपाईँ ढुक्क हुनुहोला। तपाईँलाई कुनै बाधा व्यवधान केहीले आएर बाधा गर्न आँट्यो भने पनि तपाईँलाई पितृको पूर्णतया आशीर्वाद छ भन्ने बुझ्दा हुन्छ। यति बुझ्दा हुन्छ हो। तपाईँले नजिकमा वृद्धाश्रममा, अनाथाश्रममा पिता पुर्खालाई मनपर्ने सात्विक किसिमका खानेकुराहरू लगेर केही गरिब दुखीलाई दान दक्षिणा गर्न सक्नुहुन्छ, खुवाउन सक्नुहुन्छ, सँगै बस्न सक्नुहुन्छ वा तपाईँ टाढा हुनुहुन्छ भने तपाईँले रुपैयाँ पैसा पठाएर त्यहाँ गर्न सक्नुहुन्छ। हामी यस किसिमका कुराहरूका लागि हामीले अहिले पछिल्लो समयमा दृष्टिविहीन साथीहरूले चलाउनु भएको एक आश्रम रहेको छ। यहाँ दृष्टिविहीन साथीहरू नै हुनुहुन्छ। उहाँले साना केटाकेटीहरू हुर्काउनुहुन्छ, बढाउनुहुन्छ र त्यो आश्रममा ल त्यहाँ जानुहोला, त्यहाँ रुपियाँ पैसा दिनुहोला भनेर उहाँको नम्बर स्वयं दिने गरेका छौँ। हामीलाई दुर्गा आचार्य हुनुहुन्छ, उहाँ स्वयंमा दृष्टिविहीन हुनुहुन्छ र अरू दृष्टिविहीन भाइ बहिनीलाई हुर्काउँदै बढाउँदै उहाँले आफ्नो सङ्घर्ष गर्दै उहाँले केही गर्दै हुनुहुन्छ। उहाँका लागि हामीले सहयोग जुटाउने गरेका छौँ। यस्तो विचलित किसिमका सपनाहरू देख्नुभयो वा तपाईँले अन्य समयमा पनि त्यस्तो केही सहयोग गर्न चाहनुहुन्छ भने दुर्गा आचार्य बहिनीलाई सिधै सम्पर्क गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। उहाँको यही नम्बरमा यी सेवा पनि रहेको छ, 98 44 87 22 07, 9844872207। दुर्गा आचार्य बहिनी हुनुहुन्छ, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हामीलाई जिज्ञासा सोध्नुहुन्छ, तपाईँको जिज्ञासाका समाधान दिने क्रममा हामीले दिएका कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै पनि ज्योतिषशास्त्र वास्तुशास्त्रसँग जोडिएका यावत जिज्ञासाहरू रहेका छन् भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।